नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। त उहाँ अरहम सम्यक सम्बुद्धलाई वन्दना गर्दै, श्रद्धेय गुरुवर भन्तेज्यूमा पनि वन्दना गर्दै, यहाँ उपस्थित आबुसु अनागारिका लगायत सम्पूर्ण उपासक उपासिकाहरूमा भित्री हृदयदेखि नै मङ्गल मैत्रीको कामना गर्दछु।
साधु, साधु, साधु।
त आज विशेष गरिकन दिवा भोजन दान दिँदै हुनुहुन्छ। त उहाँ भिक्षु उत्तमयानबाट उहाँका सम्पूर्ण पितृहरूलाई उद्देश्य राखेर हजुरबुबा, हजुरआमा, बुबा, आमा, सानी आमा र श्रीमती लगायत सम्पूर्णलाई दिवंगत पितृहरूलाई उद्देश्य राखेर त उहाँ भिक्षु उत्तमयान लगायत अनागारिका सुचित्ता सपरिवारबाट भोजन दान दिँदै हुनुहुन्छ। त त्यस्तै गरेर त श्रद्धालु उपासक धनिराम राना मगर, आशा राना मगर सपरिवार सुनौलबाट अतिथि चोकबाट दिवंगत माता धनकुमारी राना मगरको तेस्रो वार्षिकी पुण्य कर्ममा उहाँ लगायत दिवंगत बाबा तथा सम्पूर्ण पितृहरूको सुगति निर्वाणको कामना गरेर यस अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारलाई 4 थान ग्यास सिलिन्डर दान दिनुभएको छ। त यसरी सङ्घमा दान दिँदा तपाईँ हामीहरूले असीम रूपमा पुण्य लाभ गर्न सकिन्छ। त यसरी त्रिरत्न बुद्ध, धर्म र सङ्घ उत्पत्ति भएको अथवा बुद्ध धर्म सङ्घ भएको समयमा अथवा अहिले त बुद्ध भगवान नभए तापनि उहाँका सङ्घहरू हुनुहुन्छ, जुन कि बुद्ध धर्म र सङ्घको शरणमा गएकाहरू भएको समयकालमा दान दिएको पुण्य र बुद्ध धर्म सङ्घ उत्पत्ति नभएको कालमा दान दिएको पुण्य आकाश र पातालको फरक छ। त भगवानले भन्नुभएको छ कि भगवान बुद्ध स्वयं वेलाम भन्ने ब्राह्मण भएर जन्म हुँदाखेरि त यो पृथ्वी अथवा जम्बुद्वीप नै हलचल हुने गरेर दान दिनुभएको कुरा चाहिँ उल्लेख भएको छ। त त्यो बेलामा जम्बुद्वीप नै हलचल हुने गरेर कसरी दान दिएका थिए भन्दाखेरि त्यो दानमा त रुपियाँ भरिएका रे कार्सपनहरू भरिएका 84,000 सुवर्ण पात्रहरू दान गरेका थिए। त त्यति मात्रै नभइकन हिरण्य अथवा सुन भरिएका 84,000 चाँदीका पात्रहरू, हिरण्य भरिएका 84,000 काँसका पात्रहरू, सुवर्ण अलङ्कृत ध्वजा पताका र हेमजाल विभूषित 84,000 हात्तीहरू, सिंह चर्म, व्याघ्र चर्म, उत्तम कम्बलहरूले सुसज्जित सुवर्ण अलङ्कार, सुवर्ण ध्वजा र हेमजालहरूले अलङ्कृत 84,000 रथहरू दान गरेका थिए। त त्यति मात्रै नभइकन अनेक वस्त्र अलङ्कृत र दुध थाप्ने काँसका भाँडाहरूसहित 84,000 धनु चाहिँ दान दिएका थिए। त्यति मात्रै नभइकन आमुक्त मणि कुण्डल विभूषित 84,000 कन्याहरू पनि दान दिएका थिए। भनेपछि दानको सीमा नै छैन। त त्यति विधि दान गर्दाखेरि पनि त्यस समयकालमा बुद्ध भन्ने शब्द सुन्न पाइँदैन थियो, धर्म भन्ने शब्द सुन्न पाइँदैन थियो, सङ्घ भन्ने शब्द सुन्न पाइँदैन थियो। अब शरणमा जाने त कहाँ हो कहाँ। त अहिले बुद्ध धर्म र सङ्घ भन्ने शब्द हामीले सुन्न पाउँदा त शरणमा जाने, बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने मानिसहरू कमै भेटिन्छन्। भनेपछि बुद्ध भगवानै उत्पन्न नभएको समयकालमा त त्यसरी त्रिशरण जाने भन्ने त परेको कुरा। त त्यस्तो बेलामा त्यसरी दान गर्दाखेरि त्रिशरण जाने व्यक्तिहरू कोही पनि थिएन अरे। बुद्ध धर्म सङ्घ पनि सुन्न पाइएको थिएन।
थिएन,
त त्यसरी दान गर्दाखेरि पनि त्यो दानको फल के भयो भन्दा निष्फल भयो।
निष्फल भयो,
किनभने बुद्ध धर्म र सङ्घ भन्ने सुन्नै पाएको थिएन।
नभयो,
त अरहन्त भन्ने त कहाँ हो कहाँ हो, होइन?
हजुर भन्ने
अब श्रोतापत्ति, सकृदागामी, अनागामी भन्ने त कहाँ हो कहाँ हो। अनि त्यहाँबाट भगवान बुद्धले यी प्रसङ्ग विशेष गरेर अनाथपिण्डिक महाजनलाई उल्लेख गर्दै चाहिँ बताउनु भएको थियो। त अनाथपिण्डिक महाजन हामीले सुनेकै छौँ, उहाँले 54 करोड धन खर्च गरेर जेतवन विहार बनाइदियो। उहाँमा पनि अब सुनको कारसापनहरू बिछ्याएर त्यति सम्पत्तिहरू थियो। तर पछि गएर अनाथपिण्डिक महाजन समयक्रमले धनी मानिस पनि गरिब हुन पुगेको थियो। तर पनि भगवान बुद्धप्रति, धर्मप्रति, सङ्घप्रति अटल श्रद्धा भएको कारणले गर्दा अनाथपिण्डिक महाजन श्रोतापत्ति मार्गफल प्राप्त लाभी भएको कारणले गर्दाखेरि त उहाँले गरिब भए तापनि दान गर्न छोड्नु भएको थिएन, छोडेका थिएनन्। त भगवान बुद्धले दान कार्यहरू त हुँदैछ नि उपासक भनेर सोद्धाखेरि भन्ते रे पहिला मिठो मसिनो हैन राम्रो चामलको भोजन आदि दान गर्न सकेको थिएँ, गर्थेँ, त अहिले म गरिब भएँ, तर पनि कनिकाको भए तापनि जाउलो पकाएर दान गर्न छोडेको छैन भगवान भन्दाखेरि भगवान बुद्धले अनाथपिण्डिक महाजनलाई सम्झाउँदै भन्नुभएको थियो, हेर अनाथपिण्डिक महाजन, तिमीले रुखो सुखो कनिकाको जाउलो पकाएर दान दिनु पर्यो भनेर मनलाई सानो नबनाऊ, किनभने अहिले त भगवान बुद्ध प्रमुख भिक्षु सङ्घहरू अरहन्त भएकाहरू मार्गफल लाभी भिक्षु सङ्घहरू छन्, त त्रिशरणगामीहरू छन्।
छैन,
त म पहिला भोइलामा भन्ने ब्राह्मण हुँदाखेरि त यति धेरै दान गरेको थिएँ, त त्यो बेलामा त्रिरत्नको शरण जाने कोही पनि थिएन, त त्यो दान सबै निष्फल भएर गएको थियो।
थिएन, गयो।
त अहिले त थोरै मात्र दान गर्न पाएको पनि तिमी खुसी हुनुपर्छ, हर्षित हुनुपर्छ, किनभने अहिले बुद्ध प्रमुख भिक्षु सङ्घहरू मार्गफल लाभीहरू छन्, त्रिशरणगामीहरू छन् भनेर भगवान बुद्धले सम्झाउनु भएको थियो। त यसै प्रसङ्गमा उहाँले त्यति मात्रै नभइकन दानको फल आनिशंसहरूलाई बताउनु भएको थियो। त दान दिँदाखेरि कस्तो महत्व फल प्राप्त हुन्छ त भन्दाखेरि अनाथपिण्डिकलाई सम्झाउनु भएको, हेर अनाथपिण्डिक, चाहे रुक्ष होस् अथवा नमिठो होस्, किन नहोस्, नमिठो नै, त यदि त्यो दान सत्कारपूर्वक दिइन्छ भने अथवा असत्कारपूर्वक, सत्कारपूर्वक दियो भने राम्रै हुन्छ, तर असत्कारपूर्वक दियो, अगौरवपूर्वक दिइन्छ भने अथवा आफ्नै हातले दिइन्न भने अथवा ए फ्याँकेर दिइन्छ भने, ल त मेरो दान दिइदेऊ है भनेर फ्याँकेर दिइन्छ भने अथवा फ्याँके जस्तो गरी दिइन्छ भने, होइन, फ्याँकेरै नदिए तापनि फ्याँके जस्तो गरेर ल यो मेरो लगेर देऊ है भन्ने जस्तो नि होइन, त्यसरी दियो भने रे त्यस्तो दानको फलद्वारा रे जहाँ जन्मे तापनि बढिया बढिया स्वादिष्ट खाना खानामा उनको मन लाग्दैन।
हजुर भन्ने
दान त दिएको तर सत्कारपूर्वक दिएन, गौरवपूर्वक दिएन, फ्याँके जस्तो गरेर दियो भनेपछि हैन त्यो राम्रो खाने स्वादिष्ट खाने मन हुँदैन अरे, मन लाग्दैन अरे।
दिएन। दियो।
त राम्रा राम्रा लुगाहरू लगाउनमा उसको मन जाँदैन अरे। अनि राम्रा राम्रा रथ वाहनहरूद्वारा जानमा पनि उसको मन लाग्दैन, न उत्तम उत्तम पञ्च विषय सुख भोग गर्नमा नै उसको मन लाग्छ अरे। उसका जुन पुत्रहरू, स्त्रीहरू, दासहरू, प्रेष्यहरू अथवा कामदारहरू हुन्छन् तिनीहरूले उसको कुरा सुन्न मन पनि दिँदैनन् अथवा सुन्न मन पनि गर्दैनन् रे उसको कुरा। न कानै थाप्छन् रे, न त कुरा बुझ्नको निम्ति ध्यानै दिन्छन्। सो किन भएको भने गृहपति रे सोही असत्कारपूर्वक दिएको दानको कर्मको फल हो भनेर भगवान बुद्धले भन्नुभयो। ल हेर्नु त, दान त दिएको छ, सत्कारपूर्वक दिएको छैन, गौरवपूर्वक दिएको छैन, फ्याँके जस्तो गरेर दिएको छ भनेदेखि कस्तो फल प्राप्त हुने रहेछ भन्दा राम्रो लाउन पनि मन नलाग्ने, राम्रो खान पनि मन नलाग्ने, राम्रो वाहनमा जान पनि मन नलाग्ने, फेरि उसको कुराहरू कसैले सुन्न पनि नरुचाउने।
मन नलाग्ने, मन नलाग्ने, नरुच।
ल हेर्नुहोस् त कस्तो फल हुने रहेछ। दान त दिएकै हो नि होइन? त हेर्नु त भगवान बुद्ध वैलाम ब्राह्मण हुँदा दान त दिएकै हो नि, सत्कारपूर्वक दिए तापनि ऊ बेलामा त्रिशरण जानेहरू थिएनन्।
हजुर भाइ।
अनि फेरि भगवान बुद्धले भन्नुभयो त सत्कारपूर्वक दान दिन्छ भने रे, त सत्कारपूर्वक दान दिएको छ भने त्यो दान दिएको फलद्वारा हैन मिठो मिठो खान मन पराउने, राम्रो लगाउन मन पराउने हैन, त्यस्तै गरेर कुराहरू सुन्नको लागि अरूले कान थापेर सुन्ने, सुन्न पनि रुचाउने हैन, त्यस्तो फलहरू चाहिँ प्राप्त भएर आउँछ। त यति मात्रै नभइकन त त्रिशरणगामी भिक्षुसङ्घ, भगवान बुद्ध प्रमुख भिक्षु सङ्घहरूमा दान दिएको छ भने, सत्कारपूर्वक दान दिएको छ भने त अघि वैलाम ब्राह्मण हुँदाखेरि 84-84 हजार दान दिएको जस्तो दान दिनु पर्दैन। त थोरै दानले पनि उसको गति के हुन्छ, राम्रो हुन्छ, सुगति लाभ हुन सक्छ भनिकन त तिल दक्षिणा भन्ने विमान वस्तु हेरौँ। त तिल दक्षिणा विमान वस्तुमा दान त के दिएको, तिल। के दान दिएको, तिल दान दिएको।
तिल भन्थ्यो हजुर।
त अब हामीहरूले त अहिले के दान दिएका छौँ, भोजन दान दिएका छौँ, विभिन्न परिष्कार दान दिएका छौँ होइन, आवश्यक परेको वस्तुहरू दान दिएका छौँ होइन।
दिवा भोजन दान।
एकचोटिलाई मात्रै नभइकन फेरि पुनः पुनः प्रयोग गर्न मिल्ने गरेर धेरै दिनको लागि पनि पुग्ने गरेर होइन दान दिएका छौँ। त भगवान बुद्धको समयकालमा त भगवान बुद्ध श्रावस्ती विहारमा बसिराख्नु भएको बेलामा उहाँले समापत्ति ध्यानद्वारा हेर्नु हुँदाखेरि एक दिन गर्भवती महिलालाई चाहिँ देख्नुभएको थियो। त उहाँले हेर्नुभयो त तिनको आयु हेर्दा आयु छैन होइन, आयु सकिसकेको छ, अब यिनको लागि उपकार गर्नु पर्यो भनेर विचार गर्नुभयो। र तिनी चाहिँ आयु सकेर कहाँ पुग्ने रहेछन् भन्दा चार अपायमा पुग्ने रहेछन्। तर तिनको हातबाट केही दान लिन पाइयो भने, तिनले चाहिँ दान दिन पायो भने त्यो दानको प्रभावद्वारा ऊ सुगति पुग्न सक्छ, राम्रो गति प्राप्त हुन सक्छ भनेर देख्नु भएर भगवान बुद्ध चाहिँ ती स्त्री भएको ठाउँमा जानुभयो। अनि जानुभयो, जानु हुँदाखेरि ती स्त्रीले तिल धोएर सुकाउँदै थिइन् रे, तेल निकाल्नको लागि भनेर, तेल निकाल्नको लागि भनेर तिल धोएर सुकाउँदै थिइन्। त्यही बेलामा भगवान बुद्ध पुलुक्क त्यहाँ पुग्नुभयो। पुग्नु हुँदाखेरि ती स्त्रीको मनमा भगवान बुद्धप्रति अति मान सत्कार जागेर होइन, आदर गौरव उत्पन्न भएर अब के दिने होला भन्ने मनमा भयो। मनमा हुँदाखेरि ती स्त्रीसँग अरू केही पनि थिएन, जुन तिल सुकाइराखेको तिल मात्रै थियो। अनि त्यहाँबाट त भगवान बुद्धको हातबाट पात्र लिएर पात्रभरि ती स्त्रीले चाहिँ तिल भरिदिइन् रे पात्रभरि।
ल हेर्नु त, त्यो तिल त अब न अहिले खान हुन्छ न के हुन्छ हैन, तर पनि अब एउटा श्रद्धाले दान दिएको नि हैन, तर तेल निकालेर सुकाएर हरेक परिकारहरू बनाएर त खान मिल्छ नि हैन। अब आफूसँग जे छ त्यही दान दियो हैन, अरू वस्तु पाकेको चिज भए त त्यो पनि दान दिन्थिन होला हैन। त आफ्नो अगाडि जे छ त्यही उनले चाहिँ दान दिइन्, पात्रभरि तिल चाहिँ भरेर दान दिइन्। दान दिने बेलामा पनि उनको मन चाहिँ अब भगवान बुद्धप्रति, अब भगवान बुद्धलाई देखेर भनौँ न प्रीति सोमनस्य उत्पन्न गराएको थियो, भएको थियो भनौँ न। कोही कोही त ए यस्तो बेलामा हैन केही छैन, के लिन आएको होला भन्ने हुन्छ हैन मनमा। त तिनको मनमा चाहिँ ओहो मैले भगवानलाई चाहिँ दर्शन गर्न पाएँ, केही दिन पाए हुन्थ्यो भन्ने उनको मन चाहिँ कस्तो राम्रो मन, राम्रो चेतना उत्पन्न भयो। त सोमनस्य मन उत्पन्न भएर तिनले चाहिँ अब हात खुट्टा सफा गरेर अञ्जुलीले चाहिँ तिल चाहिँ पात्रभरि राखिदिएको थियो हैन। अञ्जुलीले यसरी राम्रोसँग एकदम हात खुट्टा पनि धोएर सफा गरेर हैन एकदम सफासँग अञ्जुलीले तिललाई चाहिँ भरिदिए। त अब तिल चाहिँ पात्रमा राखिदिई र भगवानलाई वन्दना गरेर उनी चाहिँ भगवानले वन्दना गरेर त्यो पात्र भगवानलाई दान गरिन्। अनि भगवान बुद्धले पनि अनुकम्पा राखेर सुखी हो भनेर आशीर्वाद चाहिँ दिनुभयो। सुखी हो भनेर आशीर्वाद दिएर भगवान बुद्ध चाहिँ फर्केर जानुभयो। अनि रात बितेपछि प्रत्युष समयमा तिनी स्त्रीको मृत्यु भयो रे हैन, आयु सकिएको कारणले गर्दा। अब गर्भिणी थिइन्, अब गर्भवती व्यथा पनि लाग्यो होला, के भयो आयु त्यति मात्रै भएको कारणले एउटा न्यु परेर के भयो दिवंगत भयो। त दिवंगत भइसकेपछि उनी चाहिँ कहाँ उत्पत्ति भयो भन्दाखेरि त्यो भगवानलाई तिल दान गरेको आनुभावद्वारा अपाय दुर्गतिमा जाने व्यक्ति पनि त्रायतिंश देवभुवनमा चाहिँ 1000 अप्सराहरू परिष्कृत भएको कनक विमानमा चाहिँ ती चाहिँ उत्पन्न भइन् रे। निदबाट बिउजे जस्तै रे। हामी निदाएर ढक्क बिउजिँदाखेरि हैन कस्तो हुन्छ, त्यस्तै नै तिनी उपासिका पनि कनक विमानमा चाहिँ उत्पन्न भयो रे। अनि त्यसरी महान देव ऋद्धिद्वारा चम्किरहेको सो देवपुत्री कहाँ चाहिँ एक दिन महामौद्गल्यायन भन्ते चाहिँ पुग्नु भएको थियो हैन। महामौद्गल्यायन भन्तेको हामीले सुनिराखेका छौँ हैन, कति ऋद्धि चमत्कारहरू थियो हैन, स्वर्गको सुख नर्कको आगो पनि देखाउन सक्ने त्यस्तो क्षमतावान भएको ऋद्धि चमत्कार भएको उहाँ मौद्गल्यायन भन्ते चाहिँ देवचारिका गर्ने बेलामा ती देवीलाई चाहिँ देख्नुभएको थियो। त्यसरी देख्नु हुँदाखेरि अनि महामौद्गल्यायन भन्तेज्यूले तिनी देवीलाई सोधेका थिए, हे देवते, सुन्दर रूप धारण गरिकन सबै दिशातिर रे तेज फैलाउँदै शुक्र तारा जस्तै रे तिमी चाहिँ चम्केर बसिरहेकी छेउ, त कसरी तिम्रो यस्तो वर्ण भएको हो, कसरी तिमीलाई चाहिँ यस्तो सिद्ध भएको हो, तिमीले मन पराएका भोग सम्पत्तिहरू पनि उत्पन्न भएका देखिन्छन्, त यो के को कारणले हो भनेर महामौद्गल्यायन भन्तेज्यूले सोध्नुभएको थियो। अझ त्यति मात्रै नभइकन हे महानुभाव सम्पन्न देवी, म सोध्दछु कि तिमी मनुष्य छँदा तिमीले के पुण्य कर्म गर्यौ र कसरी तिमी यति तेजिलो भयौ, कसरी चाहिँ तिम्रो शरीरको तेजहरू सबै चारै दिशातिर चाहिँ प्रकाशमान भएको हो भनेर महामौद्गल्यायन भन्तेज्यूले सोध्नुभयो। त्यसरी सोध्नु हुँदाखेरि अनि ती देवीले पनि महामौद्गल्यायन भन्तेज्यूलाई जवाब दिइन् कि अघिल्लो जन्ममा रे म मनुष्य लोकमा मनुष्य भई बसिरहेको बेलामा मैले निर्मल तथा सुप्रसन्न हुनुभएका बुद्ध भगवानलाई देखेर उहाँमाथि ममता राखी उतना घरी नै मैले उहाँलाई चाहिँ तिलहरू दान दिएको थिएँ रे। तिल, ल हेर्नु त, तिल चाहिँ अञ्जुलीले भरेर हैन, हात खुट्टा पनि धोएर एकदम खुसी मनले तिललाई चाहिँ दान गरेकी थिएँ। दक्षिणेय हुनुभएका र बुद्धलाई दान दिँदा मैले आफ्नो हातले प्रसन्नतापूर्वक दान दिएको थिएँ। ल हेर्नु त, दान दिँदाखेरि पनि कसले दान दिएको? आफ्नै हातले दान दिएको थिएँ।
र त्यसैको प्रभावद्वारा मेरो यस्तो शरीर वर्ण भएको हो, त्यसैको प्रभावद्वारा यहाँ मेरा इच्छाहरू पनि सिद्ध भएका हुन्, त्यसैको प्रभावद्वारा मलाई चाहिँ मन परेका वस्तुहरू पनि लाभ भएका हुन् भन्ते भनेर ती देवीलाई महामौद्गल्यायन भन्तेज्यूलाई चाहिँ बताउनु भयो। अनि त्यस्तै गरेर हे महानुभाव सम्पन्न भिक्षु रे, मनुष्य लोकमा हुँदा अथवा छँदा जुन पुण्य कर्म मैले गरेकी थिएँ सो बताएँ, त्यसै कर्मको प्रभावद्वारा तेजिलो शरीर भएको हो र त्यसैको प्रभावद्वारा मेरो शरीरको तेज चाहिँ सबै दिशातिर चाहिँ प्रकाशमान भएको हो भनेर महामौद्गल्यायन भन्तेज्यूलाई ती देवीले चाहिँ बताएकी थिए। भनेपछि हेर्नुहोस् त, दान भनेको त कति दान गरेको थियो र होइन? अब तिल होइन, तिल आफ्नो हातले सत्कारपूर्वक, सम्मानपूर्वक, आदर गौरवपूर्वक दान दिएको, सो कारणले गर्दा तिनी देवी देवलोकमा त्यस्तो ऐश्वर्य सम्पन्न भएर उत्पन्न भयो। भनेपछि हामीहरूले पनि यसरी अहिले भगवान बुद्ध हुनु नभए तापनि उहाँले होइन उपदेश गरेर जानुभएको धर्म छ, सङ्घहरू छ। त यसरी उही त रागी, उही त द्वेषी, उही त मोही मार्गमा हिँडिराख्नु भएको सङ्घहरू छ। यसरी सङ्घहरूमा आफ्नो मनलाई प्रसन्न गरेर आदरपूर्वक गौरवपूर्वक यहाँहरूले दान गर्नुभएको छ भने ए मैले चाहिँ धेरै दान गर्न सकिनँ होइन, मैले चाहिँ राम्रो राम्रो वस्तुहरू दान गर्न सकिनँ भनेर मनमा खिन्नता उत्पन्न गराउनु हुँदैन। त सङ्घमा यसरी तपाईँको श्रद्धालाई अगाडि सारेर प्रसन्न चित्तले दान गरिएको छ भने त्यो थोरै दान पनि के हुन्छ, त्यसको फल महान भएर आउँछ। त त्यो कारणले गर्दा आज श्रद्धालु उपासक धनीराम उपासकज्यूले पनि आफ्नो दिवंगत भएर जानुभएको मातालाई उद्देश्य गरेर ग्यास सिलिन्डरहरू दान गर्नुभएको छ। त्यस्तै गरेर श्रद्धावान उहाँ भन्तेज्यू, गुरुमाज्यू लगायत सपरिवारद्वारा उद्देश्य राखेर सम्पूर्णले आज यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारमा भोजनदान गर्दै हुनुहुन्छ। त अझ यहाँसँग परिवारमा पनि अहिले दुर्लभ प्रव्रज्यामा सहभागी हुने सम्पूर्ण सङ्घ परिवारहरूलाई उद्देश्य राखेर दान गर्नुभएको छ। र यसरी दान गरेको कुशल पुण्यको आनुभावद्वारा जुन यहाँहरूले जुन मनोकामना, जुन उद्देश्य राखेर दान गर्नुभएको छ, सोही अनुसारले नै यसरी बुद्ध धर्म र सङ्घप्रति श्रद्धा राखेर, त्रिरत्नप्रति श्रद्धा राखेर गरिएको कुशल पुण्य दान पुण्यको आनुभावद्वारा यहाँहरूको मनोकामनाहरू पनि सबै सिद्ध भएर जाओस् र सबैले सुख शान्ति प्राप्त हुन सकोस् भन्दै मेरो यो छोटो धर्मोपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।
साधु, साधु, साधु। बन्द गरिदिनु त भन्दै थियो भने।